नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ? जिन्दगी के रहेछ त?
तपाईँ के सुन्न चाहनुहुन्छ त्यही हुन्छ जिन्दगी खास। कसैले भन्ला खेल हो, खेल, कसैले भन्ला ड्रामा हो, प्ले गर, कसैले भन्ला जिन्दगी भनेको एउटा यात्रा हो, होइन, इन्जोय गरेर जर्नीलाई भन्ला। मेरो लागि चाहिँ जिन्दगी भनेको I to वीको जर्नी हो क्या। भनेको म एक्लो जन्मिन्छु, जब मेरो मृत्यु हुन्छ, जब मेरो शरीरको मात्र मृत्यु हुन्छ, भौतिक शरीरको, आत्माको मृत्यु हुँदैन। सबै आत्मा परमात्मामा मिलन हुन्छ, लीन हुन्छ। त्यो मर्ज, त्यो लिबरेसन, त्यो मोक्ष चाहिँ, त्यो मोक्षसम्मको यात्रा चाहिँ जिन्दगी हो जस्तो लाग्छ।
सो जिन्दगीमा नि अब यहाँको कुराकानी गर्नु पर्दाखेरि कति धेरै चाहिँ हामीले देखिसक्यौँ कि रङहरू भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्ट्सहरू, रङहरू फ्रम स्टोरी टेलिङ होइन, स्टोरी भन्दै गर्दाखेरि अब अहिले मुभीसम्म आइसक्नुभयो नि त। सो यो समग्रमा यसरी आफ्नो जिन्दगीलाई आज मैले कुरा गर्दा गर्दा यसरी फर्केर हेर्दाखेरि कस्तो लाग्दो रहेछ?
मेरो लाइफको चाहिँ एकदम क्लियर थ्योरी छ कि त्यो ग्रे पार्टै छैन कि ब्ल्याक कि वाइट हो मेरो। त्यो ग्रे जोनमा मलाई बस्नै छैन। सो मैले लाइफमा जे जे कुराहरू मेनिफेस्ट होस् भन्ने चाहन्थेँ, कल्पना गर्थेँ, सपना देख्थेँ, at least I try to achieve that thing, so I don't regret. मेरो लाइफको प्रिन्सिपल नै त्यही हो। लाइफमा कहिले रिग्रेट गर्न नपरोस्। तर गिल्ट हुनसक्ला, सायद मैले त्यो मुभी नगरेको भए हुन्थ्यो भन्ने एउटा गिल्ट होला, तर मुभी गरेँ भन्ने रिग्रेट चाहिँ हुँदैन। त्यस कारणले सो फर्केर हेर्दाखेरि मैले जे पनि डिसिजनहरू लिएँ नि, इभेन्चुअली त्यसले मलाई राम्रै गरेको छ, किनकि म सरेन्डर गरेर गर्छु कि everything I surrender on the divine lotus feet. So भगवान्को चरणमा समर्पण गरेको कामहरू, त्यसको फल त भगवान् श्रीकृष्णले भन्नुभएको छ नि, तिमी कर्म गर र त्यसको फलको आशा नगर, जे फल दिनु उचित फल म सही समयमा दिन्छु भन्नुभएको छ। कुनै फलहरू पास होला नभए अभ्यास होला।
अब यो हामीले कस्तो हुन्छ नि, केही पनि काम अथवा जे पनि गर्छौँ नि, अब कहिलेकाहीँ सोच विचार पुऱ्याएर अनि लङ म्याथमा हामी क्यालकुलेट गर्छौँ नि त, यो कामले चाहिँ मलाई कतिको दिगो दिन्छ त, अरू के फाइदा दिन्छ त अहिलेको कन्टेक्स्टमा। हजुर चाहिँ कसरी चाहिँ डिसिजन लिनुहुन्छ आफ्नो लाइफको?
तपाईँले आज काम गर्नुभयो भने, कुनै स्टार्ट गर्नु भने म 5 वर्षपछि सफल हुँला भनेर सोच्नु होला उदाहरणको लागि। तर भोलि तपाईँको सास रहेन भने हाम्रो क्यालकुलेसन काम लाग्यो? लागेन। तर एउटा चिज चाहिँ भन्नुपर्छ कि इथिक्स, जे कर्म गर्दाखेरि पनि मैले कस्तो इथिक्स क्यारी गर्छु भन्ने कुरा भयो भने चाहिँ चाहे त्यो पूर्ण होस् वा अपूर्ण होस्, इथिक्स कहिले पनि मर्न भएन, मान्छे मरेर फरक पर्दैन जस्तो लाग्छ मलाई। त्यस कारणले म ओहो म यति भएपछि यति हुन्छु, यहाँबाट यति कमाउँछु, यसपछि यो फेम पाउँछु भनेर कहिले सोच्दिनँ। If I feel happy from my heart, I do that work. If I don't feel the vibes, then I really don't do that work.
So vibes एकदम म्याटर गर्छ हजुरलाई।
इथिक्स एकदमै।
है। सो लाइफको एउटा मन्त्र हुन्छ कि सबैजनाको। अब हजुरलाई सुन्दाखेरि चाहिँ कति धेरै इन्सपायर भइरहेको हुन्छौँ कि होइन, अनि यो व्यक्तिले चाहिँ जिन्दगीलाई कसरी हेर्छ होला, यो व्यक्तिले चाहिँ परिस्थितिलाई कसरी बुझ्छ होला, अनि यो व्यक्तिले चाहिँ समग्रमा चिजहरूलाई चाहिँ कसरी चाहिँ निहाल्छ होला भनेर कस्तो मलाई पनि एकदमै लाग्छ क्या तपाईँको।
तपाईँले मलाई देख्दाखेरि चाहिँ के पाउनुभयो प्रत्यक्ष भेट्दा?
प्रश्न सोध्ने मान्छेलाई चाहिँ प्रश्न गर्नुभयो। सो मलाई चाहिँ एकदमै राम्रो एनर्जी फिल हुन्छ, काम होइन, एकदम जिन्दगीमा कति धेरै नोइज छ कि होइन, तर कहिलेकाहीँ यसो बसेर आनन्द दिने व्यक्तिहरू चाहिँ कमै भेटिन्छन् कुराकानी गर्दाखेरि। So one of them.
त्यो कसरी हुन्छ भनिदिउँ? कोही मान्छेलाई तपाईँले कहिले पनि भेट्नु भएको छैन, चिन्नु पनि भएको छैन, उहाँको बारेमा थाहा छैन, तर त्यो मान्छे रुममा इन्टर गर्ने बित्तिकै यो मान्छेसँग बोल्न नपरिनुहुन्थ्यो पनि हुन्छ।
एकदम हुन्छ।
हुन्छ। कोही मान्छे तपाईँले देख्दाखेरि यो मान्छेसँग बोलौँ बोलौँ पनि हुन्छ।
एकदम हुन्छ।
डिस्पाइट अफ तपाईँलाई कुनै रिलेसन राख्नु छैन वा तपाईँलाई प्रेम सम्बन्धमा पर्नु छैन, तै पनि बोलौँ बोलौँ हुन्छ। Although you're married, right?
हुन्छ,
कन्टेक्स्ट। तर कोहीसँग बोलौँ बोलौँ हुन्छ नि, किन त्यसको औरा नै त्यस्तो हुन्छ। त्यो औरा कसरी डेभलप हुन्छ भने सबै मान्छेको प्रभाव मण्डल हुन्छ, कसको थिक होला, कसको थिन होला। त्यो प्रभाव मण्डल कसरी लार्जर हुन्छ वा वाइडर हुन्छ भने कोही पनि मान्छे चाहिँ मान्छे किन हुन्छ भने मान्छे कोही पनि पूर्ण हुँदैन, अपूर्ण नै हुन्छ। रिलेटिभली पर्फेक्ट होला, पर्फेक्ट कोही पनि हुँदैन। सो त्यो आफूलाई चाहिँ रिलेटिभली पर्फेक्सनको त्यो पिकमा लिएर जान चाहिँ धेरै साधना चाहिन्छ। त्यसको लागि सबभन्दा ठुलो साधना भनेको अहिंसाको साधना। अहिंसा भन्ने बित्तिकै मान्छे पिट्नु मात्रै हिंसा होइन नि त, होइन? म तपाईँलाई तपाईँ कस्तो राम्रो गरिरहनु भएको छ भनेर भन्ने, अनि मनमा चाहिँ यसको सो त खतम भइदिनु हुन्थ्यो भनेर मैले मनमा नै सोध्छु भने त्यो पनि हिंसा हो। सो त्यो अभोइड गर्ने, दिन प्रतिदिन कम गर्दै जाने भने चाहिँ तपाईँको औरा चाहिँ थिकर हुँदै जान्छ। तपाईँको मन वचन कर्मबाट कसैलाई हिंसा गर्नुहुन्न भने तपाईँको औरा झन् थिकर हुँदै जान्छ कि, बाक्लो हुँदै जान्छ प्रभावमण्डल। अनि तपाईँको त्यो एनर्जी फिल भन्नुभयो नि, त्यो एनर्जी त्यसरी फिल हुन्छ। मैले जीवनलाई कसरी हेर्छु? मैले जीवनलाई चाहिँ एकदम प्रेमी आँखाबाट हेर्छु कि जस्तै मलाई चाहिँ तातो पानीमा औँला राख्दाखेरि पोल्छ भने अरूलाई पनि त पोल्छ नि, त्यसरी हेर्छु होइन। जस्तै म कसैलाई कुराउन कोसिस गर्दिनँ, तर मलाई कसैले कुरा भन्दा मलाई चाहिँ अप्ठ्यारो लाग्छ नि, अल्छी लाग्छ, सकस हुन्छ। सकेसम्म म टाइममा पुग्ने कोसिस गर्छु। मलाई कसैले कुराएको पनि मन पर्दैन र म कुराउनु पनि कुराउँदैन। त्यो नै अहिंसा हो जस्तो लाग्छ मलाई, होइन त? जस्तै मैले चाहिँ तपाईँलाई एज अ होस्ट कुराइरहेको, किनभने म I deserve तपाईँलाई वेट गराउनु, म मेरो सोसल प्रोफाइल छ भन्नुदाखेरि, तर सेम टाइम तपाईँले मलाई कुराइदिनु म कति रिसाउँछु होला नि, त त्यो जस्टिफाइड भएन। एउटा असल व्यक्ति बन्नलाई आफूले अरूको जुत्तामा खुट्टा राखेर हेर्न सक्ने क्षमता राख्नु चाहिँ असल व्यक्ति हो जस्तो लाग्छ। त्यो म होइन, तर बन्ने प्रयासमा छु। सो मैले आँखा चाहिँ कसरी हेर्छु? प्रेमिलो आँखाले त्यसरी हेर्छु कि सर्वजीव नमस्कारम केशवम प्रतिगच्छति, सर्वजीव तिरस्कारम केशवम प्रतिगच्छति भनेको मैले तपाईँको हृदयलाई गरेको नमस्कार भनेको त्यो तपाईँभित्रको हृदयको ईश्वरको नमस्कार मलाई पनि आयो। तपाईँलाई मैले तिरस्कार गर्छु भने त्यो तिरस्कार फेरि मलाई पनि आउँछ क्या। सो मैले तपाईँलाई प्रेम गरेँ भने I earn much more love के, होइन? मसँग खल्तीमा 10 रुपियाँ छ भने नि मैले तपाईँलाई 10 रुपियाँ दिएँ भने त्यो मसँग रित्तो हुन्छ क्या। तर मसँग 10 रुपियाँ बराबरको माया छ, मैले प्रेम तपाईँलाई दिएँ भने मलाई ब्याक आउँछ, त्यो 100 भएर आउँछ। So this is happiness for me. I'm not doing anything to anyone कि। तपाईँलाई भन्नु भने तपाईँले कति मोटिभेट गर्नुहुन्छ, I don't motivate anyone. मैले कहिले पनि स्टोरी मोटिभेट गर्नै खोज्दिनँ। I'm not a motivational speaker. I'm just ordinary story teller जसलाई चाहिँ आनन्द लाग्छ स्टोरी भन्न, अनि त्यो प्रेमको रूपमा हरेर लिनुहुन्छ अनि I'm getting too much love के। नत्र त मैले त साधारण मान्छेलाई किन यति धेरै माया गरेँ त भन्नुहुन्छ। So I'm just loving everyone and getting the love from them.
हजुर, त्यही त। अब सायद त्यो मनबाट गरेको काम त्यो मनमा छुन्छ भने जस्तै नै भएको होला। यहाँले मनदेखि गर्नुहुन्छ र हामीलाई पनि मनमै छुन्छ कि, ट्याक्कै स्ट्राइक गर्छ कि। सो यो भर्खरै मायाको कुरा गरिरहेको छौँ होइन, एउटा तपाईँलाई एकदम सोध्न मन लागेको कुरा मलाई चाहिँ यो मन पराउँछु भन्नुमा र राम्रो लाग्छु भन्नुमा चाहिँ के फरक रहेछ?
मलाई गुलाबको फुलहरू राम्रो लाग्छ उदाहरणको लागि होइन, तर मलाई गुलाबको फुल मनै पर्छ, मलाई सबभन्दा मनपर्ने फुल गुलाब हो भन्नु चाहिँ तपाईँको मोह छ गुलाबमा। अब फर इक्जाम्पल तपाईँलाई यो आएर न के मसिनो कस्तो लाग्यो भने हेर्दा राम्रै छ भन्नु, तर मैले मन नपराउनु पनि सक्छु। सो कस्तो अग्ली त भनिनँ नि, कस्तो कुरूप छ त भनिनँ नि होइन। कुरूप नहुनु र प्रेम गर्नुमा फरक हो क्या। मैले तपाईँलाई, मलाई तपाईँ राम्रो लाग्छ भन्नु र मैले तपाईँलाई मन पराउँछु भन्नु फरक हो नि त। तपाईँलाई म मेरो भिडियो हेर्नुभयो, म लिङ्क पठाएँ तपाईँलाई, कस्तो लाग्यो भन्दा राम्रो लाग्यो भने that doesn't mean that I love you and I have attachment with you होइन नि त। सो राम्रो लाग्नु भनेको एप्रिसिएट गर्नु हो, मन पराउनुको सायद नजिक नजिकको टर्म भनेको माया गर्नु हुनसक्छ।
किन अहिलेको एक युवा पुस्ताको कुरा गर्दैछु म स्पेसली होइन, मन पराउनुमा र माया गर्नुमाको त्यो जो डिफ्रेन्सेस हुन्छ नि, नबुझेको जस्तो, अनि यो अट्याचमेन्टका कुराहरूदेखि लिएर कति कुराहरूको देखिन्छ नि त। अब हामी सोसियल मिडियाबाटै हेरेर थाहा पाउने यस्ता कुराहरू होइन। सो यो कुरा चाहिँ अहिले यङ जेनेरेसनमा चाहिँ थाहा नभएको अर अलिकति चाहिँ नबुझेको जस्तो हजुरलाई फिल हुन्छ?
हुँदैन, किनकि यो केही नयाँ नै होइन क्या। When we were so young हामीलाई पनि अट्र्याक्सन त लभै लाग्थ्यो होइन। सोको डिरेक्टर हुनुहुन्छ सेज, मेबी एजमा हामीभन्दा मच्योर हुनुहुन्छ होला, बट उहाँ ब्याक एन्ड 20 वर्ष अगाडि 15 वर्ष अगाडि हेर्दाखेरि she was also in love maybe होइन। अब अहिले आएर त त्यो त कस्तो इन्फ्याक्चुएसन थियो भन्ने होला होइन। सो हामीलाई पनि कुनै टाइममा ओहो यो बिना त जिन्दगी नै कट्दैन जस्तो भएको थियो होला, बट अहिले उसलाई याद पनि आउँदैन।
हो,
सो त्यो होइन, त्यो भइहाल्छ त होइन।
त्यस्तो हुन्छ
राम्रो लाग्नु कि हो, I think ओहो कस्तो राम्रो, मलाई त मन पऱ्यो भन्ने होला होइन, यो बिना त संसारै कट्दैन जस्तो लाग्ने होला होइन। मायाको इजहार पनि भएको छैन, हामी we never met होइन बाहिर पनि। फर इक्जाम्पल त्यो मान्छे बिना त म हो सक्दिनँ होला जस्तो लाग्छ, तर अहिले सम्झिँदाखेरि त्यो मान्छे कहाँ छ पनि थाहा छैन होइन। तिमी बिना मर्दिनँ भन्ने मान्छेले छोडेर जाँदाखेरि ज्वरो पनि आएन भन्छ होइन। So it's all about the attraction thing. तर लभ भनेको त एकदम सेल्फलेस हुन्छ कि, जसलाई प्रेम गरिन्छ माया होइन क्या, माया मोह हो, तर जसलाई प्रेम गरिन्छ ऊबाट केही पनि पाउने प्राप्ति गर्ने आशा नराखिकन गर्ने कर्म गरिन्छ नि, त्यो चाहिँ प्रेम हो।
सो अहिले यो प्रेमकै कुरा गर्दाखेरि चाहिँ यो वाला प्रेम चाहिँ तपाईँले कसलाई चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ, जुन तपाईँले डिफाइन गर्दै हुनुहुन्छ, वर्णन गर्दै हुनुहुन्छ नि, कसलाई चाहिँ गर्नुहुन्छ? पानी नै खानुपर्ने भयो त।
त्यो वाला प्रेम विभिन्न कालखण्डमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग भइहाल्छ नि।
प्रेजेन्ट कालखण्डमा?
प्रेजेन्ट कालखण्ड त म मेरो श्रीमतीलाई गर्छु।
हजुर, अनि योभन्दा अगाडि?
त्योभन्दा अगाडि मेरो प्रेमिकालाई गर्थेँ।
लाइफमा हुन्छ नि हरेक फेजमा यहाँले भन्नुभएको जस्तो मैले सुनेको तिन थरीको माया आउँछ अरे कि, एउटा चाहिँ माया कस्तो फिल हुन्छ भनेर बुझाउँछ अरे, एउटा चाहिँ माया कस्तो हो भनेर बुझाउँछ अरे, एउटा चाहिँ माया कस्तो भनेर रुवाउँछ अरे कि।
जुन प्रेमले रुवाउँदैन केटाकेटीको सम्बन्धमा अथवा प्रेमी प्रेमिकाको सम्बन्धमा, जुन प्रेमले रुवाउँदैन त्यो प्रेम स्ट्रङ नै छैन बुझिहाल्छ।
Be it be any gender, किनभने अब केटा मान्छेलाई त त्यसरी नै।
केटा मान्छे पनि झन् कमल हुन्छ केटा मान्छे जब साँच्चै प्रेममा पर्छ नि, त्यो केटा मान्छे लुकी लुकी सिरकभित्र फोन गर्ने पनि बनाउँछ, फेरि त्यही प्रेमले लुकी लुकी सिरकभित्र रुने पनि बनाउँछ।
है।
त्यो रियालिटी हो।
सो त्यो हजुरले पनि एक्सपिरियन्स गर्नुभएको छ?
हामी जनरली कुरा गरिरहेको कि।
हजुरले चाहिँ पर्सनली फिल गर्नुभएको छ कि छैन?
अनि भावना र संवेदना त छोइहाल्छ नि प्रेमले।
केटीको ब्रेकअप फेज अनि केटाको ब्रेकअप फेज के, केटी चाहिँ पहिला रुनी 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 पछि मुभ अन हुने, हिल हुने, अनि केटा चाहिँ सुरुमा है रमाइलो गर्ने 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 लास्टमा रुनी।
त्यस्तो धेरै हुन्छ। छोरी मान्छे भनेको धरती त्यसै भने हुँदैन कि। छोरी मान्छेले माया गर्यो भने एकदमै धेरै माया गर्छ। उसले चाहिँ दिल ज्यान सबै कुरा समर्पण गर्छ। उसले यो मान्छे नै मेरो संसार भन्ने हुन्छ। उसको प्रगति, उसको सङ्घर्षलाई सबै कुरा स्वीकार गर्दै त्यो अनुसार उसलाई सेपअप गर्दै जान्छ। छोरा मान्छेले चाहिँ सायद सुरुमा अलिक लाइटली नै लिन्छ होला, तर जब छोरा मान्छे पनि अट्याच्ड हुन्छ नि, जब त्यो फ्रेक्सन आउँछ, जब छुट्टिन्छ, छोरी मान्छे चाहिँ अलिक बढी संवेदनामा हुन्छ, नाइ न नछोड न भन्ने होला। त्यस पछाडि चाहिँ अब अति नै भयो, मैले जति गर्दा पनि यो लागेन भनेपछि उसले आफ्नो मुटु जब चट्टान बनाउँछ नि, यस्तो चट्टान हुन्छ कि त्यो फोड्नै गाह्रो हुन्छ। तर छोरा मान्छे चाहिँ के हुन्छ भने तँ बिना चलिहाल्छ नि भन्ने एउटा मानसिकता सुरुमा हुन्छ, तर अलिकति आफूलाई चट्टान जस्तो बनाउने कोसिस गर्छ, तर केही समय पछाडि उसको त्यो चट्टान फेरि पग्लेर जान्छ, ऊ मैन जस्तो हुन्छ, अनि क्रेभ गर्न थाल्छ पहिलाको कुरा, होइन मबाट गल्ती भयो प्लिज भन्दै त्यो बेलासम्म छोरी मान्छेको मन चट्टान भइसक्छ। यो जेनरल एउटा प्रोसेस हो, सबैको कुरा हकमा यो लागु नहुनु पनि सक्छ, तर जनरली चाहिँ यस्तै यस्तै भइरहेको हुन्छ।
कस्तो हुन्छ भने अब केटा मान्छेको लाइफ चाहिँ अलिकति म्यानेज हुन्छ अरे क्या केटी मान्छे आएपछि, हो?
तपाईँलाई सबै अनुभव रहेछ।
होइन, हजुरको केटा मान्छेको पर्सपेक्टिभबाट, किनभने हामीलाई के लाग्छ भने हामी
हो, मेरो लाइफ पनि एकदम म्यानेज भएको। म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। सोच्थेँ बनी बनाऊ महल खोज्छन् मान्छेहरू, मेरो सोच्दा पनि भ्रम बनाइदियो। थाहा छैन कुन अवस्थामा हुने थिएँ, बेवारिस यो पत्थरलाई पनि अमूल्य निलम बनाइदियो, अमूल्य निलम बनाइदियो। त्यो भनेको चाहिँ एउटा अनम्यानेज्ड मान्छेको लाइफ, केटा मान्छेको लाइफ छोरी मान्छे आएपछि manage, beautiful, more fragrance add गरिदिन्छ भने।
वा, ओके, धेरैजना केटी मान्छेले चाहिँ यस्तो सुन्न खोज्नुहुन्छ आफ्नो श्रीमानबाट पनि, खासै यस्तो खालको एन्सर आउँदैन, लजिकल एन्सर आउँछ नि त केटा मान्छेहरूबाट, लाइक not necessary दिनमा दिदी नै भन्नु परोस्, अब माया गर्छु त टाइपको आउँछ नि त। सो हजुर त अलिकति एक्सप्रेसिभै हुनुहुन्छ होला नि रियल लाइफमा पनि, होइन?
नट मेरो फ्यामिलीलाई मात्र होइन कि म बाहिर पनि कहिलेकाहीँ आर्ग्युमेन्ट गर्नुपर्छ जस्तो लाग्दैन। केही कुराहरूमा चित्त बुझेन भने पनि there is another way कि लजिकल एन्सर मात्र चाहिँ always not a solution. There is another way. जस्तो तैँले गरेको काम ठिक भएन भन्ने पनि तरिका हुन्छ कि होइन त?
तपाईँले गरेको काम ठिक भएन।
होइन, त्यो बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ भने गीत छ स्वप्न सुमनको, त्यस्तै हो।
सफ्ट गरेर।
सो तपाईँ you can disagree on someone's agreement, कसैको कुरामा तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ, तर त्यसको पनि तरिका हुन्छ। त्यो तरिका पुऱ्याएर भन्नु कहीँ पनि आर्ग्युमेन्ट नै हुँदैन जस्तो, विवाद हुँदैन जस्तो लाग्छ कि। के कुरा कसैले सोध्छ भने त्यो कुरा भन्ने तरिका पनि हुन्छ, अनि त्यसपछि मान्छेलाई सुन्नु मन लाग्छ। मान्छेलाई संसारमा सबभन्दा बढी गाह्रो काम के हो? सुन्नु त हो, होइन? कोही मान्छेले 100 बोलेछ भने उसले 50 सुनिरहेको हुन्छ, 25 बुझिरहेको हुन्छ, फर्काउनु पऱ्यो भने 200 फर्काउँछ उसले। तर जो मान्छेले सुन्न सक्छ नि, त्यो मान्छेले एकदम ठुलो च्यालेन्जेसहरू चाहिँ जित्न सक्छ। सुन्न सक्ने मान्छेहरूले उसमा चाहिँ क्यालकुलेसन क्षमता हुन्छ। जो मान्छे सुन्नै सक्दैन, धैर्यवान नै छैन, उसले धेरै समस्या भोगिरहन्छ। म क्या बोलिहाल्छु, छिटो रियाक्टिभ हुन्छु भन्छ नि मान्छे, होइन? छिटो क्विक रियाक्सन दिइहाल्छु अनि पछि थुक्क भन्ने हुन्छ मलाई भन्छ, होइन? त्यो चाहिँ किन भन्दाखेरि अनि कतिलाई चाहिँ झगडा गरिसकेपछि, झगडा सकेपछि घरको याद आउँछ, ल मैले यो पोइन्ट भन्नुपर्ने भन्ने हुन्छ कि। It's because त्यो धेरै नसुनेर कि, धेरै बोल्ने बानी भएर। त्यो त्यस कारणले चाहिँ कसैलाई पनि उत्तर दिँदाखेरि चाहिँ सुनिरहनु बनाउनको लागि चाहिँ तरिका हुन्छ कि। त्यो तरिका तपाईँ क्लिक गर्नुभयो भने चाहिँ जे कुरा पनि इज हुन्छ जस्तो लाग्छ। संसारमा सबभन्दा धेरै ठुलो फाइटहरू नै डायलगले भएको क्या। You name it, अब महाभारत होस् होइन, you name it, कतिवटा विश्वयुद्धहरू त्यो डायलग नसुल्झेर त हो नि पाएको। Dialogue is very important.
शब्दको प्रहार जब लाग्छ तब अलिकति गाह्रै हुन्छ, वचनको प्रहार भन्छ नि मान्छेले, त्यस्तै। सो अघिदेखि हजुरले एकदम त्यो घडीलाई हुन्छ नि पुरा एकदम माया गरिराख्नु भएको छ, के छ यो घडीको रहस्य?
मलाई चाहिँ एकदम म भौतिक कुरामा त्यति धेरै लिप्त छैन, अट्याच छैन। मलाई तिनवटा कुरा चाहिँ अलि चाहे सस्तो होस् चाहे महँगो होस्, एकदमै सानैदेखि नै होइन, सानो सानो बेलामा त काठमाडौँमा हो मेरो घर। त्यो यस्तो मेलाहरूमा चाहिँ त्यो बाँसमा के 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 झुन्डाएर हुन्छ, त्यो दूरबिन त्यस्तो नि। त्यो बेलामा चाहिँ मेरो मम्मीले त्यो आलु घडी भन्नुहुन्थ्यो कि, 2-3 रुपियाँ पर्थ्यो होइन, प्लास्टिकको। त्यो पहिलोचोटि किनिदिनु भएको थियो मलाई। त्यो लगाउँदाखेरि मलाई एकदमै खुसी भएको थियो। मलाई घडी एकदमै मनपर्ने, मलाई घडी, जुत्ता र चस्मा यो तिनवटा कुरा चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या। म जुन देश गए पनि त्यो तिनवटा मध्ये एउटा चाहिँ किनेर आउँछु। यो घडी अर्को मैले लन्डनमा किनेको थिएँ, एउटा अस्ट्रेलियामा किनेको थिएँ। अनि जुत्ता यो चाहिँ डेनमार्कको जुत्ता हो होइन। अनि त्यस्तै चस्मा, घडी, जुत्ता चाहिँ मेरो लागि मेरो घरमा यति धेरै छ होइन, यति धेरै छ। अरू लुगाहरू त्यति छैन होला मसँग, चस्माहरू त मसँग मेरो पावरको चस्मा हो, तल पनि एउटा राखिरहेको छु। अनि फेरि मेरो चस्मा किनेर मात्र हुँदैन कि, पावर पनि हाल्नु पऱ्यो नि त। सो मसँग मेबी हन्ड्रेड्स अफ 100वटा भन्दा बढी चस्मा होला क्या पावर भएको मात्रै। म एकदम चस्मामा एकदम शौकिन छु, अनि घडीमा शौकिन छु। अनि मलाई चाहिँ कस्तो कम्फर्ट फिल हुन्छ, मलाई घडी भएन भने चाहिँ साथी भएन जस्तो हुन्छ। जब म फेरि घरमा बस्दा चलाउँदिनँ, अनि जब बाहिर आउँछु, इभेन्ट, इन्टरभ्यू, मुभी, अब जेमा म इन्भल्भ छु त्यो घडी चाहिँ एकदमै लाउँछु। सो मेरो लागि चाहिँ साथी जस्तै हो, कम्फर्ट हो।
हजुर, तपाईँले भर्खरै भनिराख्नुभयो नि जुन पहिलाको त्यो दृश्य मम्मीसँग जाँदाखेरि चाहिँ त्यो कस्तो रमाइलो टाइम थियो नि है, सरल लाग्दैन पहिलाको समय सम्झिँदाखेरि, आफू बच्चा हुँदाखेरिको समयहरू?
लाग्छ। म I live my life fullest जस्तो लाग्छ कि। म सानो बेलामा पनि मेरो प्रेजेन्स सबैलाई फिल हुन्थ्यो अरे कि। अहिले त्यहाँ घरतिर आन्टी, अहिले त हामी अब जहाँ बस्थ्यौँ त्यसपछि अन्त घर बनाएर सिफ्ट भयौँ, फेरि त्यहाँबाट फेरि अहिले अर्को अर्को घर बनाएर अर्को ठाउँमा सिफ्ट भयौँ होइन। सो जुन टोलमा जाँदाखेरि पनि भन्नुहुन्छ कि तिमी आउँदाखेरि you're the man of that room भन्नुहुन्थ्यो कि। देउसी खेल्न जाँदाखेरि म आयो भने पैसा बढिदिन्थेँ, म नाच्थेँ होइन। म एकदम त्यो मेरो प्रेजेन्स फिल हुन्थ्यो अरे कि मान्छेलाई। सो I think मैले त्यो लाइफमा जहिले पनि मलाई त्यो I carry that aura जस्तो लाग्छ मलाई।
सानैदेखि।
The small Sai Grace, the little Sai Grace that he had that aura कि अहिले पनि मलाई फिल हुन्छ म त्यस्तो थिएँ। सो एक्सपेरिमेन्टल, सो मिस्चिभस, एकदम चकचक, एकदम एकदमै।
चकचकै हुनुहुन्थ्यो?
मैले के के मात्र गरेको छु मतलब त्यही कुरा सिकायो होला क्या मलाई धैर्यवान हुनु।
हो, ओके। सो एउटा यही कुरा गर्दाखेरि हुन्छ नि, एकदमै चकचक गरेको कुनै इन्सिडेन्ट सानो बेलाको सेयर गर्न मिल्ने?
त्यो धेरै नै छ।
एनी अफ मैले भनिराख्दाखेरि।
त्यो बेलामा बत्ती जान्थ्यो होइन, त्यो टेलिभिजनमा जस्तो नेपाल टिभी मात्रै आउँथ्यो। अनि सुरुमा त्यो पनि 5 बजे मात्रै स्टार्ट हुन्थ्यो क्या, सो बोरिङ डे होइन। अनि हामी बाहिर घुम्ने, बाहिर खेल्ने। मैले चाहिँ अब भाइहरू जम्मा गरेर अनि एकचोटि आइटन मलाई के त्यो चढ्यो होइन। अनि त्यहाँ फोहोरहरू फालिरहेको थियो। अनि घर पछाडि मान्छे त्यत्तिकै डम्प गर्छ नि, त्यहाँ त्यो बिएमसी मसलाको बट्टा थियो, अनि फुटेको अन्डा थियो, के के थियो कि। अनि मैले चाहिँ तिमीलाई एक्सपेरिमेन्ट जादु देखाउँछु भनेर बोलाएन भाइहरूलाई। त्यसपछि ल यहाँ हेर भनेको थिएँ। अनि त्यो आगो बालेको त्यो यस्तो हुर्र बलेर मेरो भाइ कपाल जलाएको थियो होइन। अब इन्स्टेड अफ मैले उसको टेक केयर गर्नु, मलाई डर लाग्यो, ला भाइ आगो लाग्यो जल्यो भन्यो। अनि म टाप भाइको आगो लागेको थियो कपालमा। त्यस्तो बदमास थियो।
घरमा के भन्नुभयो?
अनि मलाई टोइलेटमा थुनिदिनु भयो नि। So young.
Okay.
म 3 क्लासमा पढ्थेँ होला, त्यस्तो त्यस्तो बदमास थिएँ म।
ए, अहिले हेर्दाखेरि चाहिँ कस्तो पत्याउनै।
मलाई चाहिँ लाग्छ जस्तै भगवान् श्रीकृष्ण पनि सानो एकदम नटखट हुनुहुन्थ्यो नि। There is no comparison, divine comparison नै होइन।
तर
हामी इम्बोडिमेन्ट अफ लभ न हो, प्रेम स्वरूप त हो। म त्यस्तै थिएँ क्या। अनि मलाई त्यो हुन्छ नि, मेरो मम्मीसँग भेट्नु भने she has lots of story. एकदमै।
कुनै दिन मम्मीसँग पनि जुरोस् हाम्रो इन्टरभ्यू, अनि त्यसपछि अझै हजुरको नदेखेका साइडहरू उहाँको मुखबाट
म सायद सानोमा त्यस्तो एक्सपेरिमेन्टल नभएको भए ममा त्यति धेरै कुरा परिँदैन थियो होला कि। म किताबी किरो भन्दा पनि म धेरै एक्सपेरिमेन्टल, इसिएमा एकदमै स्ट्रङ मान्छे हो म। एकदमै एक्स्ट्रा करिकुलर एक्टिभिटीमा I never had to stand on the second position भने जस्तो कि।
फर्स्टमै।
त्यस्तो म कमेडी कम्पिटिसनमा पनि फर्स्ट पाएको थिएँ।
ओ my God, हो?
क्लास 4मा हो। 7मा ड्रामा पनि फर्स्ट पाएको थिएँ, 5मा पनि फर्स्ट पाएको थिएँ। त्यस्तै त्यस्तै त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा चाहिँ मलाई स्टार नम्बर 1 हुनु पऱ्यो खालको। I live my life fully कि एक्टिङमा पनि, म डान्समा पनि होस्, ह्युमर होस् होइन, if I was there. अब इट्स अब मैले भन्नु राम्रो लाग्दैन सायद यो कुरा, तर जानी नजानी मलाई मेरो त्यो भर्जन मनपर्छ क्या। I so मैले भन्छु नि, I never regret क्या। I never regret. म कलेजमा भर्खर पढ्दाखेरि पनि I so much केटी साथीहरू कि, केटाहरूले पनि मलाई मिलाइदिएन भन्थ्यो मलाई, because उनीहरूले मलाई ट्रस्ट गर्थ्यो नि त। सो होइन, बाइक हामी एकदम, त्यो बेला भर्खर भर्खर बाइक क्रेज थियो, त्यो बेला बाइक त्यो धेरैजनाको थिएन। मेरो चाहिँ सेकेन्ड ह्यान्ड बाइक एउटा किनेको थिएँ, I modified that bike अनि हामीले बाइकर ग्याङ थियो। Gang in the sense हामी त्यस्तो नराम्रो गर्ने होइन, तर त्यस्तो अब त्यो बेलामा बेबिलोन डिस्को भन्ने थियो होइन, त्यो बेबिलोन डिस्को भन्ने चाहिँ सुन्धारामा थियो, अहिले पनि मेबी छ थाहा छैन होइन। अनि सुन्धारामा बेबिलोन डिस्को थियो, त्यहाँ डिस्कोमा चाहिँ फ्राइडे फ्राइडे बङ्कर्स पार्टी भन्ने हुन्थ्यो क्या। त्यो पार्टीको थिम नै कलेज बङ्क गरेर पार्टी जाने हो कि, सबै कलेज ड्रेसमा हुन्थ्यो त्यहाँ।
हजुर जानुभएको छ?
अँ, त्यहाँ गएको थियौँ। अनि त्यहाँ एउटा ट्रेन्ड थियो क्या त्यो बेलामा, डिआईहरू, कलेजको डिआईहरू चाहिँ त्यहाँ खोज्न आउँथ्यो कि।
ओके।
अनि एकचोटि फेरि हामी कलेज बङ्क गरेर हामी गुणेश सिनेमामा चाहिँ फिल्म हेर्न गएको थियौँ। हामी फिल्म हेरेर निस्किने मात्र हामी ठ्याक्क बाँच्यो क्या त्यहाँ, कान्तिपुर हो कि कुन टिभी ल्याएर ल हेर्नुहोस् दिउँसै कलेज ड्रेसमा फिल्म हेर्न आउने विद्यार्थीहरूले खिचेर प्रसारण गरिदियो। अझ so mischievous, full of life के, नो रिग्रेट एट अल, नराम्रो काम कहिले पनि गरेन। बट हामी कहिले बङ्क सो मच बङ्क, हामीले यति बङ्क गऱ्यो, कहिले हामी ककनी जान्थ्यो, कहिले कता होइन, बाइकर्स होइन, त्यस्तो टाइपको थिएँ म। एकदम ग्रेसफुली लाइफ बाँच्यो क्या हामी। मतलब त्यसरी कसैलाई हानि गर्ने अथवा कसैलाई परिवारलाई बोझ दिने होइन। इन्डिपेन्डेन्ट पनि थिएँ म क्लास 10देखि नै। I was working on music store, पैसा पनि कमाउँथेँ, त्यो पैसा घरमा पनि दिन्थेँ, आफूलाई पनि पुऱ्याउँथेँ, साथीहरूलाई पनि गर्थेँ होइन, पेट्रोल पनि हालिदिन्थ्यौँ हामीले एकअर्कालाई। त लाइक मेरो सिद्धान्त कस्तो भने नि एकदम, म if I drive Mercedes, मलाई मेरो साथीहरूले BMW चलाओस् जस्तो लाग्छ कि, किनभने म चाहिँ मर्सिडिज चलाएर हिँडिरहेको छु, मेरो साथीहरूले तिमीहरू बसमा आइज भन्नु मजा आउँदैन। So I want everyone to be rich. मलाई चाहिँ त्यस्तो, मलाई डाहा लोभ होइन कि म सक्सेस भएँ भने मलाई मेरो साथीहरू पनि सक्सेस, मेरो आफन्तहरू पनि सक्सेस, ताकि सबैजना ग्रो गरौँ जस्तो लाग्ने मलाई। म सानैदेखि त्यस्तो थिएँ, मैले त्यो ट्राई साइकल हुन्थ्यो होइन, तिनवटा पाङ्ग्राको साइकल, अनि त्यो तिन पाङ्ग्रे साइकल चाहिँ मेरो थिएन कि, अलि त्यसलाई इलाइटहरूको मात्र थियो, धनीहरूको मात्र थियो। अब हामी त एकदम होइन मिडल क्लास पनि भन्छ, नर्मल मिडल क्लास, नच अप्पर मिडल क्लास पनि त थिएन त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ धनीहरूको चाहिँ ट्राइसाइकल फ्लेक्स गरेर हुन्थ्यो त्यो सानोमा होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने मेरो यदि भयो भने म चाहिँ 10वटा अर्को पनि त्यसमा पछाडि हुन्छ, रेलगाडीको डिब्बा जस्तो भन्छ सबलाई घुमाउँछु, त्यस्तो हुन्थ्यो। I promise you होइन, मैले झुट बोलेँ होइन, मलाई अहिले पनि म किन यस्तो भयो भन्दा त्यो कुराले गरे जस्तो लाग्छ कि त्यो, किन मलाई I want everyone to be happy. अनि the best and the easiest way is story telling. Story टेलिङमा चाहिँ जस्तै भगवान् श्रीकृष्णले बाँसुरी बजाउँदाखेरि चट्ट गाईले पनि सुन्छ नि होइन, होइन अपवादमा कसैलाई मन नपर्ला, बिगेस्ट इन्सपिरेसन हो नि त त्यो। अनि बाँसुरीले चाहिँ के भने अरे भने भगवान् मलाई हजुरको साथमा राख्नु, बट तिमीले सहनुपर्छ है भने, के सहनुपर्छ, तिमीलाई काटिनुपर्छ भनेर होइन। अनि हुन्छ भनेर बाँसलाई काट्यो नि त होइन, पीडा भयो। अनि तिमीलाई चाहिँ खोप्नुपर्छ, प्वाल पार्नुपर्छ भन्दा हुन्छ भन्दा त्यो पनि पीडा भयो होइन। तिमीलाई खोक्रो बनाइन्छ, भित्रको गुदी सबै फालिन्छ भन्दाखेरि हुन्छ भने होइन, त्यो पनि पीडा भयो नि त। आफूमा भएको कुरा फाल्नुपर्छ, तपाईँ इम्टी भेसल हुनु पऱ्यो सुरुमा होइन। अनि बल्ल चाहिँ श्रीकृष्णको नजिक समीप, त्यो पनि श्रीकृष्ण ओठमा बस्छ कि त्यो बाँसुरी कति लक्की हो नि त। त्यसको धुन सुनेर गाईदेखि चराचुरुङ्गी सारा जगतै एक ध्यान एक मुद्रा हुन्छ नि त होइन। सो यस्तो यो मेटाफोर हो नि त। सो मैले आफूलाई बाँसुरी बनाउने क्रममा यति धेरै त्यो हुन्छ नि, अथवा you asked me, so मैले पानीको सिप किन ल्याएँ भन्दाखेरि त्यो मैले तपाईँलाई सर्फेसमा एन्सर धेरै हुँदैन कि, यति गहिरो स्टोरी छ मेरो लाइफमा होइन। मेरो अधुरो प्रेम सुन्नुहोस्, त्यसपछि नौलो सुरुवात सुन्नुहोस्, then you got to know कि, then you'll got to know कि के भएको रहेछ अनि म कसरी स्टोरी टेलर भएको भनेर के। सो अनि म चाहिँ I'm so much lucky, blessed, I consider myself so blessed. यदि संसारमा ह्याप्पी मान्छेहरूको लिस्ट छ भने म त दुःखी मान्छे भन्छ नि प्रायः होइन, लाइफमा कति टेन्सन छ, मलाई टेन्सन त भइरहेको छ नि, तर सबैभन्दा मसँग के छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि होइन। मान्छेसँग सबैसँग दुःखी नभएको मान्छे कोही पनि छैन नि। राजालाई दुःख पऱ्यो होइन, प्रधानमन्त्रीलाई दुःख पर्छ, मोस्ट पावरफुल मान्छेलाई दुःख पर्छ, ट्रम्पलाई आफ्नो दुःख होला, सबैलाई दुःख छ नि होइन, शाहरुख खानलाई दुःख होला छैन, बिचराको छोरालाई ड्रग्सको केसमा जेल झन्डै हालिदिएको थियो होइन, उसलाई आफ्नै किसिमको टेन्सन होला नि त।
सो दुःख नभएको चाहिँ को छ? सलमान खान बुढो हो भनेर त्यहाँ अस्ति फोटो भाइरल भएर उसलाई त्यो एजिङको दुःख होला, उसको बिहा नभएर दुःख होला, गर्लफ्रेन्ड छुट्टा छुट्टै भएर दुःख होला, आफ्नो किसिमको दुःख त सबलाई छ नि। सो what we have, त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त, होइन? सो मेरो लाइफमा चाहिँ म सो ब्लेस्ड भन्छु क्या आफूलाई कि एउटा लोवर मिडल क्लास फ्यामिलीको मान्छे जसको कोही गड फादर छैन, त्यो मान्छेलाई यति धेरै माया पाउनु, maybe I earn money or not, त्यो that's a different story, but I earn people, that's a huge story नि त, होइन? सो मेरो लागि चाहिँ त्यो बिगेस्ट ब्लेसिङ हो क्या मेरो लागि चाहिँ। सो अनि म आफ्नो लागि चाहिँ एकदम कन्सिडर गर्छु ब्लेस्ड, होइन? अनि मबाट त्यो कर्म हुन पायो, it's all because of भगवान्को कृपाले हो। That's why my name is Sai Grace. So एकदम लजिकल छ हरेक कुरा। तपाईँले भन्नुभयो नि, तपाईँ सिप लिनुभयो पानीको भन्नुभयो, होइन? Because त्यो ब्याक स्टोरी एकदम स्ट्रङ छ कि मैले त्यो तपाईँले कसलाई प्रेम गर्नुभयो भन्दाखेरि मैले फ्याट्ट मेरो वाइफलाई भनौँला, अनि त्यो स्टोरीको नि भन्नु होला, फ्याट्ट म त्यो स्टोरीको मान्छेलाई अनि वाइफलाई नि भन्नु होला, अनि फ्याट्ट म एन्सरै कङ्क्रिट दिन सक्दैन, म मेरो अडियन्स र मेरो कामलाई पनि त्यत्तिकै प्रेम गर्छु। Because of them I'm here, because of my काम they are there के, त्यस्तो भयो।
कस्तो रमाइलो लाग्ने कि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो कुरा गर्दाखेरि एनर्जीहरू जब सिङ्क हुँदै हुँदै मल्टिप्लाई मल्टिप्लाई हुँदै जान्छ नि, तब कति राम्रो लेयरमा हामी पुग्छौँ कि। जस्तो यो आजको कन्भर्सेसन पनि वान अफ देम भइरहेछ, होइन? त्यो चाहिँ ट्राई नगरेको कन्भर्सेसन भन्छु कि म, एकदम इजिली गएको कन्भर्सेसन भनिन्छ नि, त्यस्तै।
एफर्टलेस।
Right, effortless. कस्तो इजी कन्भर्सेसन, अनि तपाईँले भन्न खोज्नु भएको कुराहरू कस्तो मलाई पनि इन अ वे रिमाइन्डर जस्तो, धेरैजनालाई पनि एज अ रिमाइन्डर, हामी लाइफ कस्तो कम्पेयर गरिदिन्छौँ कि है, सोसियल मिडियाले गर्दाखेरि पनि हो कि?
सोसियल मिडिया नभए पनि social media, I think social media is biggest blessing on this earth जस्तो लाग्छ अहिलेलाई, होइन? सोसियल मिडियालाई त म कहीँ पनि दोषै दिन्न क्या। फर इक्जाम्पल, अहिले सोसियल मिडियाबाट मान्छेले जे पनि भन्न थाल्यो भन्ला, होइन? एटलिस्ट सोसियल मिडियाबाट भनिरहेको छ क्या। पहिला त घरको झ्यालबाट आँखा त ओ ल त फलानाको छोरी कोसँग गर्छ भन्नुहुन्थ्यो। फर्म मात्रै चेन्ज भयो क्या। कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, अझै सहज बनाइदियो मनमुटु साट्नेहरूका लागि। हिजोसम्म घरको झ्याल त आज फेसबुकको पोस्ट अनि इन्स्टाको वाल, बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि। सोसियल मिडियाले गरेर कम्पेरिजन होइन, सोसियल मिडिया नहुँदा पनि कम्पेरिजन, फलानाको छोरा कहाँ पुगिसक्यो, तँ चाहिँ सुतेरै बस भने चाहिँ होइन, हो कि होइन?
हो। एकदम यो चाहिँ एकदमै नयाँ चिज भयो मेरो लागि पनि, यो एङ्गलले मैले हेरेको थिइनँ रहेछ।
I think social media is biggest blessing, किनभने अहिले ल पहिला मेरो फुपूको छोरा फर्स्ट टाइम अमेरिका जाँदाखेरि I was sucked क्या, ल अब यो दाइसँग कहिले भेट हुँदैन है, अमेरिका त कुन संसार होला जस्तो लाग्थ्यो। जब social media, video calling, phone यताउता सबै एक्सेसेबल भयो नि, र त्यो ती त छ भने जस्तो मेरो बाबा मम्मीलाई they feel I am with them. अब म सिसिटिभी क्यामेराबाट हेरिरहन्छु घरमा के भयो भनेर, 24 घन्टा मेरो बुवा मम्मी मेरो निगरानीमा हुनुहुन्छ भने पछाडि म त सात समुद्र पारी भए पनि मेरो बुवा आमासँग कनेक्टेड छु। सोसियल मिडियाको कारणले आज म यहाँ छु, मेरो स्टोरी संसारले सुन्न पाएको छ। नभए त एउटा ब्रोडकास्ट गर्ने एउटा सिन्डिकेट थियो, टिभीमा आउनलाई पनि पापड बेल्नु पर्थ्यो, होइन? होइन, तपाईँको फेभरेट मान्छेले मात्रै तपाईँ चान्स पाएर हुन्थ्यो, तपाईँ सधैँ यसरी काउचमा बसेर मलाई सोध्न तपाईँलाई पनि अवसर मिल्दैन थियो, मैले पनि इन्टरभ्यू दिन पाउँदैन थिएँ, होइन? It's all because of blessing of social media भन्छु म चाहिँ। सो होला अलिअलि पर्सेन्टेज नराम्रो होला, राम्रो, त्यो संसारको कुन त्यस्तो क्षेत्र छ जहाँ चाहिँ नेगेटिभिटी छँदै छैन, पोजिटिभिटी मात्रै छ? कुनै पनि त्यस्तो क्षेत्र नै हुँदैन। हरेक ठाउँमा अँध्यारो र उज्यालो हुन्छ नै हुन्छ।
ट्रु। अब यो अँध्यारो उज्यालोलाई पनि कसरी आफूले लिने, किनभने कस्तो कमेन्ट यस्तो हार्स आइदिन्छ बेला बेलामा, होइन? हामी एउटा बबलमा बाँचिरहेको हुन्छौँ नि त, अघि हामी कुरा पनि गऱ्यौँ बबलका कुराहरू, होइन? अब मैले मेरो लाइफ एउटा सोचेको छु कि म त्यही एउटा बबलमा छु, होइन? अनि फ्ल्याट एउटा कमेन्ट आइदिन्छ कि, अनि त्यसपछि ओ my God, यस्तो पनि भइरहेको रहेछ भने जस्तो आफूलाई पनि कति धेरै धेरै जज गरिदिरहेको जस्तो, अनि कति एङ्गलबाट कन्सियस हुने, होइन? कमेन्ट गर्ने मान्छे त गरिदिनुहुन्छ, जानुहुन्छ नि त, होइन? तर त्यसको असर
पर्छ, सबैलाई पर्छ। त्यो मलाई असर पर्दैन भन्ने मान्छे उसलाई पनि पर्छ कि। त्यसको लागि चाहिँ सिद्ध हुनु पऱ्यो। तपाईँले एउटा सिद्धि प्राप्त गर्नु पऱ्यो कि मलाई तपाईँको गाली वा ताली नछुने भन्ने सिद्धि हुन्छ नि, त्यसलाई चाहिँ गुणातीत भन्छ कि, गुणभन्दा माथि। तपाईँलाई कुनै पनि गुणले नछुने, तपाईँलाई प्रशंसाले पनि नछुने। फर इक्जाम्पल, तपाईँ अहिले राम्ररी देखिरहनु भएको छ, होइन? फ्याट्ट तपाईँलाई तपाईँको टिममेटले आएर कस्तो तँ आज नराम्रो देखा भन्नु, तपाईँको त मोरल डाउन हुन्छ नि, राइट? तपाईँ सब तपाईँलाई छोएको पनि छैन कि, तपाईँको फेसको कलर चेन्ज हुन्छ। सो हामी ह्युमन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम धेरै इमोसनले बाँचेको हुन्छ, होइन? अनि जसले चाहिँ म ब्रेभ हो भनेर कमेन्ट गर्नुहुन्छ नि, जब उहाँलाई रियल लाइफमा पर्छ नि, अनि उहाँ फेरि सबैभन्दा कमजोर फेरि उहीँ हुनुहुन्छ। अहिले बरु त सोसियल मिडियाको बरु सबैभन्दा ठुलो थ्रेट भनेको चाहिँ के भन्दाखेरि नि, साइबर बुलिङले गर्दा चाहिँ धेरै ठुलो असर पर्नेवाला छ कि।
कति मान्छेले आत्महत्या गरे हुन्छ, साइबर बुलिङ सहन नसकेर। कति डाटा छ कि, कतिको चरित्र हत्या होला, कति के होला। त्यसबाट चाहिँ हामी बस्ने प्रयास गर्नुपर्छ र जनचेतना जगाउनुपर्छ। म जहिले वकालत गरिरहेको हुन्छु, it's not because of मेरो पर्सनल कुरा होइन, मेबी हजुरको कुरा होला, अरूको एक्ट्रेसको होला, एक्टरको होला, डिरेक्टरको होला, जसको पनि होस्, न्युट्रल बस्न सक्ने समाज चाहिँ निर्माण गर्नुपर्छ। छिटो जजमेन्टल। अब टिकटकमा पसल खोले भन्न त मन थिएन साथीहरू, तर यो विषयमा नबोली रहनै सकिनँ, म त्यस्तो बोल्ने मान्छे होइन भने यति बोलिरहन्छ कि त्यो मान्छे, because उसलाई अटेन्सन चाहिरहन्छ कि। तर त्यो अटेन्सन लिएर कहिले पनि आफूलाई माथि जाँदैन। एउटा कुरा के बुझ्नुपर्छ भने नि, मान्छेमा प्रोडक्टिभिटी हुनुपर्छ कि। मान्छे भाइरल हुने भोक लाग्यो भने त्यसले एउटा एक्सटेन्सन मात्रै पुग्छ अनि फेरि खस्छ कि मान्छे। जो मान्छेको गुण छ त्यो गुणले चाहिँ धेरै माथि पुऱ्याउँछ। सगरमाथा चढ्नु ठुलो कुरा होइन, त्यहाँ टिकिरहनु ठुलो कुरा हो भन्ने भनाइ छ नि। टिकिरहन चाहिँ एकदमै गाह्रो छ। त्यसको लागि चाहिँ आफूमा क्षमता हुनुपर्छ, क्षमता वृद्धि गर्नुपर्छ। त्यो कमेन्ट लेखेर जाने मान्छे भोलि वर्ष पर्सि पर्सिबाट उसमा कहिले पनि त्यो विकासै हुँदैन कि त्यसरी लेख्ने मान्छे। अनि जो सभ्य छ, जो बुझ्ने मान्छे छ, त्यसरी कमेन्टै गर्ने। उसले कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि तपाईँलाई तपाईँ इनबक्समा आएर भन्ला, राम्रोसँग सम्झाउला, अथवा तपाईँलाई सही तरिकाले भन्ला। तपाईँको कमजोरी देखाउनु छ भने तपाईँको अगाडि भन्ने हो कि तारिफको डोरी पछाडि बाटेको राम्रो, मान्छेको कुरा सामुन्ने काटेको राम्रो। तपाईँको मित्र चाहिँ त्यसरी थाहा हुन्छ कि जो मान्छेले तपाईँको अगाडि धेरै तारिफ गर्दैन तपाईँको इगो बुस्ट हुन्छ भनेर, तर जो मान्छे तपाईँको पछाडि चाहिँ तपाईँको तारिफ गर्छ, अगाडि आएर चाहिँ तैँले यो गरेको अलिक मिलेन है भनेर भन्नु सक्छ। त्यो चाहिँ तपाईँको राम्रो साथी।
त्यही त, यो कन्भर्सेसनमा तपाईँले कस्तो राम्रो राम्रो लाइन ल्याउनु भएको के यो हुन्छ नि, म पहिला पहिला यो राम्रो राम्रो लाइन ट्रक ड्राइभरहरूलाई कहाँबाट पाउँछ जस्तो हुन्थ्यो कि ट्रकको पछाडि तपाईँ नै हो कि क्या सोर्स?
ट्रकमा कस्तो राम्रो राम्रो लेखिरहन्छ, मैले कति पढिरहन्छु।
त्यो म त्यो पढ्न त्यो अझै मेन हाइवेको बाटोमा जाँदाखेरि कहिले काहीँ यसो बोलाएर कहिले काहीँ कस्तो राम्रो राम्रो लाइन हुन्छ कि, अनि सोर्स को होला जस्तो लाग्थ्यो कि मलाई। आज तपाईँसँग कुरा गर्दाखेरि चाहिँ सोर्स कति यतै त होइन, कति कति फनी फनी भइरहन्छ कि जल्नेको मन जलिरहन्छ अनि त्यो गाडी नम्बरको नम्बर चलिरहन्छ भनेर यसो यसो राखिरहन्छ नि, रमाइलो लाग्छ यसो पढ्दाखेरि चाहिँ मुड फ्रेस हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि एउटा युनिभर्सको साइन जस्तो लाग्छ कि, कति सोध्छस् एकछिन हाँस रमाइलो गर।
तपाईँ लाइफ चाहिँ तपाईँको लागि चाहिँ के हो खास?
सो लाइफ चाहिँ मलाई चाहिँ म रङ भन्छु नि, कलर्स छ कि, धेरै कलरहरू आउँछ त्यहाँनिर, ह्याप्पी कलर्स आउला, स्याड कलर आउला, तर लाइफ भनेको चाहिँ पानी जस्तो के, बग्दै बग्दै जान्छ फेरि अर्को कलर आउँछ, बग्दै बग्दै जान्छ फेरि अर्को कलर आउँछ। नयाँ कलर थप्दै जान्छ,
तपाईँको लागि चाहिँ लाइफ भनेको नयाँ नयाँ चेन्जेसहरू।
परिस्थिति नयाँ नयाँ आउँछ अनि त्यो परिस्थितिले चाहिँ
Are you really happy in your life?
Happy चाहिँ भन्दिनँ, तर म एकदम कन्टेन्ट चाहिँ छु अहिलेको अवस्थामा होइन। ह्याप्पिएस्ट अब कसरी भन्ने भन्दाखेरि चाहिँ कन्टेन्ट चाहिँ छु, तर यसलाई ह्याप्पी नै भनौँ कि नभनौँ चाहिँ हुन्छ बेला बेलामा।
तपाईँले सबैभन्दा धेरै पाउने कम्प्लिमेन्ट के हो?
मैले अहिले समस्या त्यही हो कि मैले कम्प्लिमेन्ट पाइरहेको छैन।
मतलब पहिला चाहिँ के पाउनुहुन्थ्यो?
अहिले पनि पाउन त पाउँछु, लाइक म राम्रो सुन्छु कुराहरू मान्छेहरूको होइन नि, अनि I let them speak, यो चाहिँ मैले पाइरहेको कुरा हो।
तपाईँ अपिरियन्समा
अपियरेन्समा त्यस्तो साह्रो आउँदैन,
you look beautiful भन्ने कसैले भन्थ्यो?
त्यस्तो धेरै आउँदैन,
Your eyes are beautiful भन्थ्यो?
कमै आउँछ,
Nose is beautiful भन्थ्यो?
त्यस्तो नि कमै आउँछ। फिजिकली त प्रशंसा चाहिँ कमै नै पाएको व्यक्ति हो म भनौँ।
Then okay, so यो तपाईँले कम पाउनु, जब पाउनुहुन्थ्यो त्यो बेलामा कस्तो महसुस हुन्थ्यो?
पहिलेदेखि नै यही कन्टिन्यू, त्यस्तो पाउने भनेर कहिले भएन होइन। अनि
If somebody compliments you then त्यो बेलामा तपाईँलाई अनुभूति कस्तो हुन्थ्यो?
खुसी लाग्छ।
ह्याप्पी लाग्छ नि। एन्ड then तपाईँको मुड कस्तो, कतिको?
क्लाउड नाइन।
क्लाउड नाइनमा।
अँ, happy.
So and contrary when somebody अब तपाईँलाई क्रिटिसाइज गरिरहेछ तपाईँको पछाडि, अगाडिको त रियाक्सन डिफ्रेन्ट होला, तपाईँको पछाडि क्रिटिसाइज गरेर फिल भयो भने त्यो सुन्नुभयो, थाहा पाउनु पऱ्यो कि if somebody tells you कि तेरो बारेमा यस्तो भनिरहेको थियो, then त्यो बेलामा तपाईँको मुड के हुन्छ?
त्यो बेलामा चाहिँ यस्तो हुन्छ, अब स्याड होइन्छ फर्स्ट होइन, then मलाई चाहिँ के लाग्छ भने सबै चिजको आफ्नो टाइमिङ हुन्छ। इफ म रङ छु भने सायद मैले देख्छु होला, इफ उहाँहरू रङ छ भने चाहिँ उहाँले बुझ्नुहुन्छ होला।
त्यो त बुझ्ने कुरा भएन। रियाक्सन
रियाक्सन ओके ग्रेट। पहिला पहिला त एकदम रिस उठ्छ कि जब म सानो थिएँ होइन, लास्ट रिसाउने मान्छे कसले भनेको झगडा गरौँ टाइपको हुन्थ्यो कि, तर विथ एज अब ए ओके लाग्छ, that's how life is.
तपाईँको अब तपाईँको अगाडि नै एउटा तपाईँ राम्रो कन्भर्सेसन कोहीसँग भइरहेछ र तर बिचमा आएर कसैले तपाईँलाई चित्त दुख्ने खाले व्यङ्ग्य हान्यो अथवा तपाईँलाई चाहिँ तपाईँको कुरालाई डिसअग्री गर्ने एउटा यस्तो स्टेटमेन्ट जुन चाहिँ अलिकति बिलो the belt भन्यो भने तपाईँलाई कस्तो हुन्छ?
त्यो बेला त गाह्रै हुन्छ।
So this is the human nature के, यो जनरल ह्युमन नेचर हो। अब तपाईँलाई भन्नुभयो भने लाइफमा म ह्याप्पी हो कि होइन भने थाहा पाउनलाई चाहिँ के भन्दाखेरि त्यो सच्चिदानन्द भन्छ कि, भनेको तपाईँको चित्त पनि आनन्दमय हुनको लागि चाहिँ सुख दुःखमा चाहिँ समभाव राख्न सक्नु पऱ्यो कि। If you achieve the first position then that's fine भन्ने हुनु पऱ्यो।
If you fail, then that's fine भन्ने हुनु पऱ्यो कि। त्यो पाउनलाई चाहिँ साधना गर्नुपर्छ। तपाईँको लागि लाइफ के हो भन्दाखेरि विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जिसन भन्नुभयो, different different color, maybe you're on the role of now होइन, इन्टरभ्यू लिने, अथवा तपाईँ when you're on यो अफिस तपाईँ एउटा काउन्सिलर होला होइन, when you're in home एउटा वाइफ होला, मदर होला, वा तपाईँ कसैको डटर होला, what ever तपाईँको रोल प्ले गर्नु भयो होला। सो डिफ्रेन्ट डिफ्रेन्ट फेजमा भोलि गएर तपाईँको बेबी ठुलो होला, तपाईँ सासू बन्नु होला, हजुरआमा बन्नु होला, त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलर त्यो रिलेसन भयो, डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको प्रोफेसन चेन्ज होला, भोलि तपाईँ कहीँको एमडी होला अथवा you own business woman हुनु होला। No matter what, I was Sai Grace, a photographer Sai Grace once in a time. I was a Sai Grace, student Sai Grace. I was struggling Sai Grace. I was a someday I was म गभर्मेन्ट इम्प्लोइ थिएँ होला। Now I'm storyteller Sai Grace. Someday I'm hero of own movie होइन, एक्टर होला म। तर नो म्याटर what, जुन ट्रान्जिसनमा भए पनि if you are happy from inside, that is your true color के। त्यो true real happiness lies within भन्छ कि। सच्चा खुसी आफूभित्र निहित हुन्छ। त्यो तपाईँलाई अघि भन्ने इल म्यानरमा कसैले बोल्यो भने पनि तपाईँले त्यसलाई पेसेन्टली ह्यान्डल गर्न सक्ने क्षमता चाहिँ तपाईँको ट्रु ह्याप्पिनेस हो कि। म आएँ होइन, म आएँ त बोल्दा बोल्दा माइकै चलिरहेको छैन भने होइन, अब मलाई चाहिँ इरिटेसन भएपछि कति गरिरहेको भनेर जब म चाहिँ म पछि गरौँ भने हिँडेँ भने त्यो मेरो पेसेन्स लेभलै छैन, I'm not happy, सिचुएसनलाई मैले ह्यान्डल गर्न सक्दिनँ कि। So if you're happy, then you can handle everything. So happiness is the state of being, त्यो समभाव भन्छ क्या। सुखमा पनि दुःखमा पनि तपाईँ समान भाव राख्न सक्ने क्षमता चाहिँ त्यो स्टेट अफ ह्याप्पिनेस हो। अघि मैले तपाईँलाई तपाईँको नाकको आँखाको किन भनेर भने तपाईँलाई त्यो भन्दाखेरि कस्तो एनर्जी फिल हुन्थ्यो, तपाईँ कति पम्पअप हुनुहुन्थ्यो र कसैलाई इल म्यानरमा कुरा गऱ्यो भने तपाईँ कतिको डाउन हुनुहुन्छ हो, त्यो कुराले चाहिँ तपाईँको आफ्नो ह्याप्पिनेस डिटरमाइन गर्ने, त्यो तपाईँ how happy you are भनेर सोधेँ मैले कारण त्यो।
वाउ, सो मैले ह्याप्पिनेसलाई चाहिँ एकदम नजिकबाट बुझेँ। मलाई एउटा लाइन याद आयो कि कुरा भन्दाखेरि, खुसीमा तृप्त तिमी तिमी तिमीलाई नै पाऊ। त्यो मैले लाइनलाई हुन्छ नि, म जहिले सुन्थेँ होइन, म गीत सुन्दाखेरि सुन्थेँ होइन, तर यसलाई एकदम त्यो हुन्छ नि तपाईँले डिस्क्रिप्सन विथ डिस्क्रिप्सन चाहिँ भनिदिनु भयो क्या। त्यही त कुरा हो नि, आफूमै खुसी खोज्नु पऱ्यो, तृप्त हुनु पऱ्यो नि।
बन्छ मन मोक्षको कारण विषयसँग चुटेपछि प्यार, मन्दिरभन्दा पहिले गर्नु छ मनको जीर्णोद्धार भने। हामी मन्दिर बनाउन जान्छौँ नि होइन, होइन, तर मन भत्किरहेको छ खास। So happiness is when you fix your mandir and then you can fix everything in this entire world. Nobody can disturb you, nobody can harm you. That is the state of bliss.
So यही कन्टेक्स्टमा चाहिँ तपाईँलाई मान्छेलाई हुन्छ नि, मान्छेलाई चाहिँ सक्सेसफुल बनाउनको लागि है, अलिकति अब सक्सेसफुल बी एनिवे होइन, यसको नै फरक फरक धारहरू छन् होइन, तर सक्सेसफुल बनाउनको लागि चाहिँ के कुरा इम्पोर्टेन्ट हुन्छ?
सक्सेसफुल बन्नलाई के भन्दाखेरि पनि त अचिभ गर्नलाई चाहिँ के गर्ने भन्नु होला। सक्सेसफुल स्टेट अफ सेटिस्फ्याक्सन हो क्या होइन। For example, you don't own any business but you are happy with this interview, then that's you are already success.
satisfied. Right.
कि मलाई यही चाहिएको थियो। तर अचिभमेन्टको कुरामा चाहिँ how do you achieve the अझ मिलियन्स भ्यू भन्ने होला, त्यो अचिभमेन्ट चाहिँ फेरि सक्सेसफुल नहुनु पनि सक्ला। For example, I own one story telling audio book जसको चाहिँ 6.9 nearly 7 million छ होइन, वर्ल्डको फोर्थ अडियो नोभल बुक हो इन्टायर वर्ल्डमा कि। युट्युबमा भएको इन्टायर अडियो नोभल बुक खोज्नुहोस्, अडियो नोभल बुक भनेर खोज्नुहोस्, चौथो नम्बरमा हाम्रो छ नेपालको, वान एन्ड ओन्ली नेपाली, जसको त्यत्रो भ्युज छ। सो त्यो माने म अडियो नोभल बुकमा सक्सेसफुल मान्छे होइन नि त, किनभने I ought to write खतरा नोभल, म त्यो लेभलमा पुगेको छैन। तर भ्युज काउन्ट हेर्नु भन्दाखेरि त That's a huge नि त, that's a huge 7 million छ।
छ।
यो गीत पनि होइन, फिल्म पनि होइन, एउटा अडियो नोभल बुकको 7.6.9 7 मिलियन छ भने त्यो चाहिँ हो अचिभमेन्ट होला। त्यसको लागि के चाहिन्छ भन्दा I can say you. तर सक्सेसफुल हुनलाई चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छैन। र सक्सेस भइसकेपछि के गर्नुपर्छ चाहिँ थाहा छ।
ओके।
सक्सेस भएपछि चाहिँ के गर्नुपर्छ भने तपाईँ हम्बल हुनुपर्छ कि, तपाईँमा त्यो घमण्ड आउनु हुँदैन। मैले जहिले पनि भन्नुहुन्छ नि, सफलता भनेको हातले आकाश छुनु होइन, सफलता भनेको हातले आकाश छुँदै गर्दाखेरि खुट्टाले भुइँ नछोड्ने सफलता हो। तपाईँ त्यो आफ्नो धरातल बिर्सिनु हुँदैन कि म कहाँबाट आएको र मेरो के हो मोरल भन्ने बिर्सिनु हुँदैन। तर अचिभमेन्टको लागि चाहिँ धेरै एकदम धेरै ट्रिकहरू छ। तपाईँ क्राउड पुल गर्न खोजे हो कि, क्राउड पुल गर्न खोजे हो भने त अन्टसन्ट बोल्नुहुन्छ होइन। अब मैले मुखै छाडेँ भने पनि त अब मिलियनमा जान्छ कि, किनभने ओ साइग्रेसले मुख छाडेछ, त्यो फटाक को रहेछ त्यो त्यस्तो भन्ने भन्दै आउँछ नि त।
ओहो।
सो त्यो भ्युज is not हाम्रो भ्यालु त्यो होइन कि, भ्यू काउन्ट त्यसरी चाहिएन।
भ्यू काउन्ट जस्तो हामी क्लिन बोलिरहेछौँ नि, इथिकल बोलिरहेछौँ, त्यसमा पनि मान्छेले हेऱ्यो भने that is the state of successfulness। किन हाम्रो प्रायोरिटी नै त्यो हो नि त, make it very clean, very smooth and very soothing and very valuable, moral value, human भ्यालुजहरू implant गरौँ भन्ने हो नि त यो कन्भर्सेसनको त। हामी अन्टसन्ट बोल्नलाई होइन, त्यो भ्युज आउला तर त्यो हाम्रो अचिभमेन्ट त्यो चाहिँ होइन क्या। सो मेरो हिसाबमा चाहिँ if you want to get a view, if you want to get like यो कन्टेक्समा if you want to generate revenue, then मार्केटले के खोजिरहेछ, क्राउडले के खोजिरहेछ त्यो दिनुहोस्। तर if you really want to be a pioneer अथवा खतरा मान्छे हुनुहुन्छ, लिडर हुनुहुन्छ भने सेट your trend अनि आफ्नै बेन्चमार्क सेट गर्ने क्या। स्टोरी भन्न मान्छेले सुन्दैन थियो नि त पहिला होइन, रेडियोमा मात्रै सुन्नुहुन्थ्यो, अच्युत घिमिरे सरहरूको सुन्नुहुन्थ्यो होला। बट म त्यति ब्लेस्ड भएँ कि I unknowingly set that benchmark कि स्टोरी टेलिङमा पनि यो छ है भन्ने भयो नि त। सो आफ्नो ट्रेन्ड बसाल्ने हो कि मलाई चाहिँ त्यस्तो लाग्छ। Then that is state of satisfaction and successful मेरो लाग्छ। So I am so happy मेरो जर्नीमा चाहिँ जस्तो लाग्छ, because it gave me everything क्या। It gave me a money, it gave me a fame, it gave me a world tour, it gave me a huge crowd. My family are super proud of me, my father, my mother. I had dream कि बुवा मम्मीलाई के दिउँ भनेर होइन। 2021 November December 3 मा मेरो प्रोग्राम थियो and they were on that अगाडिको चेयरमा अनि there was thousand people screaming Sai Grace, Sai Grace होइन। त्यो चाहिँ मेरो लागि, मेरो बुवाको मम्मीको लागि सबभन्दा ठुलो गिफ्ट हो कि, किनभने अरू त मैले सम्पत्ति जोडौँला होइन, तर त्यो मोमेन्ट चाहिँ अब त्यो संसारको माया चाहिँ जब त्योलाई my mom was crying literally होइन, भनेपछि त्यो मेरो लागि चाहिँ त्यो चाहिँ सक्सेस हो क्या।
सो त्यो दिन तपाईँलाई हुन्छ नि कस्तो आफूले एकदमै माया गरेको मान्छे अगाडि हुनुहुन्छ नि त, त्यो दिन पर्फर्म गर्दा कस्तो फिल भएको थियो?
I was super proud of myself, my younger version who never gave up होइन।
है
एउटा टाइममा मैले गिभ अप गर्न थिएँ लाइफबाटै। सो अनि त्यो टाइममा म if I was choosing the wrong way, त्यो टाइममा म त्यो दिन देख्न सक्दैन थिएँ नि त। सो अनि सो मलाई मेरो यङ्गर भर्जनमा चाहिँ प्राउड भयो कि या तैँले गिभ अप गरेनस् भनेर।
सो अहिले तपाईँको यङ्गर भर्जनलाई हुन्छ नि भेट्नुभयो अरे फर इक्जाम्पल होइन, देख्नुभयो अरे, के भन्न चाहनुहुन्छ सक्नुहुन्छ?
I would have hugged him होइन, अनि ल खतरा खतरा छस् बाबु, त टेन्सन अझ अझ स्मुथली जा, लाइफमा स्ट्रेस नलि, सबै कुरा ठिक हुन्छ। हतार गर्थेँ क्या म त्यो यङ्गर भर्जनमा चाहिँ, मलाई छिट्टो हुन्छ नि, छिट्टो ल मैले अचिभ गर्नुपर्छ भनेर कति स्किप गरेँ होला कति कुराहरू। But I live my life enjoy, एकदम इन्जोय गरेँ, फुल्ली फुलेस्ट नै बाँचेँ। तर त्यो अलिकति रसमा थियो क्या त्यो बाबु, त्यसो रस नगर भन्थेँ होला।
सो त्यो दिन प्रोग्राम सक्यो होइन, सबैजनाले हजुरको नाम लिँदै हुनुहुन्छ, मम्मी बाबा अगाडि हुनुहुन्छ, you perform well, सबै राम्रो भयो। घर गएपछि कन्भर्सेसन के थियो?
मम्मी के भन्नु, मलाई जहिले त्यो म नेपाल आएको थिएँ 7 वर्षपछि होइन, मम्मीले के भन्नुहुन्थ्यो, जहिले त घरमै बस्दैनस् के अरे भन्ने थियो, किन नबसे होला जस्तो लाग्थ्यो। तर अब चाहिँ फिल भयो कि अब तँ मेरो मात्र छोरा होइन रहेछ जस्तो होइन, त्यस्तो भन्नुभयो, सबैको भइ सार्वजनिक भइसक्छ जस्तो भन्नुभयो। त्यो नै अब त्यो हुन्छ नि अलिकति फिल्मी सुन्ने होला, but that was the fact नि त। अब because तपाईँको यहाँ इन्टरभ्यू आउनु पनि मैले कति कुर्न तपाईँलाई कुराएँ, इन अ सेन्स मैले जानी जानी कुराएँ कि I was too busy, crazy छ क्या।
भयो हो, right, I know.
So त्यो it's not कि मैले टाइम नदिएको अथवा भाउ खोजे पछि 2 महिनापछि जाउँला नि भन्ने होइन, घरमा पनि टाइम दिनु भएको छैन। सो अनि फेरि I enjoy this thing because मैले ड्रिम गरेँ हो नि त। कोही मान्छे आएर मसँग फोटो खिच्छ भने म इरिटेट हुन पाउँदिनँ क्या होइन, because म सानो हुँदा चाहिँ ड्रिम गरेँ भने मलाई आएर छोइदियोस्, अटोग्राफ माग्दियोस् भने अन्त अब जब त्यही हुँदैछ मैले मेरो सपनालाई लात हान्यो भने चाहिँ त्यो गरेँ भने। So I enjoy this thing, जति बिजी भए पनि मलाई एफर्ट लाग्दैन, म आउँछु गर्छु।
तपाईँलाई थाहा छैन होला होइन, तर यो तपाईँसँग मेरो सेकेन्ड मिट हो कि।
हो, we met.
अनि म बसिरहेको थिएँ, एन्ड then you entered, तपाईँ आउनुभयो स्टेजमा, अनि त्यो बसेपछिको एनर्जी के, मैले फर्स्ट टाइम कोही मान्छे ननाचिकन, कोही मान्छे एक्स्ट्रा केही नगरिकन नि बसेर आनन्दले कुरा गरेर पनि कसैलाई धान्न सक्छ कि, मैले त्यो फिल गरेँ हो कि।
Thank you. या त्यो
लाइक हुन्छ नि, केही एफोर्ट लाउनु भएको छैन कि यहाँले?
अल्छी भएको थिएँ नि म।
नाइ नाइ नाइ, सजिलोसँगले कुरा गर्नुभएको थियो। अनि तपाईँले पेन्सिल र इरेजरको र पेनको कुरा गर्नुभएको थियो।
या तपाईँलाई याद छ है? सो त्यो मेरो लागि एकदम इम्पोर्टेन्ट स्टोरी हो। मैले पेन्सिलको स्टोरी भयो।
ओके, यो चाहिँ मैले तपाईँलाई आज भेटेपछि यो चाहिँ म नबिर्सिकन सोध्छु भन्ने मेरो थियो कि कुरा होइन। सो यो जुन स्टोरी छ नि हजुरले पेन्सिलको अनि इरेजरको र पेनको, इफ तपाईँलाई याद छ भने भन्न मिल्छ।
त्यो स्टोरी चाहिँ एकदम एकदम मेटाफोर हो, एउटा पेन्सिल र मान्छेको जीवन कसरी सिमिलर छ भनेर। एउटा पेन्सिल तासियो, तासिसके पछाडि हुन्छ नि काटियो, तासियो, उसमा अब रिफिल गरियो। जब ऊ तयार भयो, तयार हुनुभन्दा अगाडि उसले चाहिँ आफ्नो मालिकलाई सोधे कि अब म कसरी उपयोगी हुने भनेर होइन। अनि त्यो उसले चाहिँ भन्यो, तँ र मान्छेको जीवन भनेको चाहिँ सिमिलर हुन्छ, यदि मान्छेले त जस्तै जिन्दगी बाँच्न सक्यो भने, कि मान्छे बाहिर आवरणमा जस्तो देखिए पनि उसको भित्रको गुदी चाहिँ बलियो हुनुपर्छ भने। पेन्सिल बाहिरको निलो होला, नटराज पेन्सिलको रातो कालो हुन्छ, होइन, कस्तो होला, whatever is this color and shape, important भित्र लिड हो क्या। त्यो भनेको आफ्नो अन्तर्निहित ज्ञान चाहिँ एकदम महत्त्वपूर्ण हो। अर्को भनेको इरेजर क्या। जसरी पेन्सिलले लेखिसकेपछि केही कुरा गलत भयो भने मेटाउन सक्ने सामर्थ्य राख्छ, मानिसले पनि गल्ती भयो भने या छोडिदिउँ भन्ने होइन क्या, त्यो गल्तीलाई सच्याउन सक्ने क्षमता राख्नुपर्छ। गल्ती भनेको मानवीय त्रुटि भनेको मानवबाटै हुन्छ कि, त्यही भएर त मानव छ नि, नत्र ईश्वर भइहाल्थ्यो नि। तर त्यो गल्ती स्वीकारेर त्यो सच्याउँदै जान सक्ने क्षमता र सामर्थ्य राख्यो भने चाहिँ त्यो मान्छे असल मान्छे हुन्छ र पेन्सिल पनि असल हो, त्यही भएर। र अर्को भनेको मान्छे र पेन्सिलमा अर्को सिमिल्यारिटी के छ भने पेन्सिल आफैले लेख्दैन कि, पेन्सिललाई लेख्नलाई अर्को कुनै हात चाहिन्छ जसले लेखिदिन्छ। त्यस कारणले मान्छे पनि आफै स्वयं कर्म गर्दैन, उसलाई कर्म गर्दा निर्देशन गर्ने भनेको उसको अन्तर्निहित ज्ञानले हो। जतिसुकै राम्रो ज्ञान होस्, जतिसुकै राम्रो सङ्गत होस्, त्यो मान्छेले त्यही अनुसारको राम्रो पर्फर्मेन्स गर्छ। त्यसरी पेन्सिलले पनि तपाईँको जस्तो राम्रो मान्छे राइटरको हातमा पऱ्यो भने राइटिङ गर्छ, जसको हातमा पऱ्यो त्यही गर्ने त हो नि। सो हाम्रो ज्ञानले निर्धारित गर्छ भन्ने कुरा चाहिँ मैले त्यसरी स्टोरी बनाएको थिएँ।
तपाईँको आवाजले चाहिँ कसैको जिन्दगीमा असर गरिरहेको हुनसक्छ, कस्तो रमाइलो पनि है, आफूले केही कुरा बोलेको कस्तो यादगार हुनसक्छ भन्ने कुरा के। मलाई यत्रो वर्षमा नि म एकदमै कुरा बिर्सिने मान्छे पर्छु।
छ त्यस्तो धेरै इन्सिडेन्टहरू छ, जस्तै 4-5 वर्ष अगाडिदेखि नै होइन, मेरो हरेक कुरा सँगालेर यत्रो किताब बनाएर लेखेर क्या, मेरो फोटो टाँसेर मैले लेखेका कुराहरू सबै भनेर हातले लेखेर बनाएर मलाई दिनुभएको छ क्या। मेरो एक एक फोटो राखेर यस्तो राम्रो ह्यान्डराइटिङमा त्यस्तो एकदम माया गर्नुहुन्छ। जुन देशमा गए पनि त्यस्तो त्यस्तो भेटिरहन्छ कि। मेरो स्टोरी भनिरहेको टाइममा एउटा अडियन्सलाई पनि मैले माइक दिइरहन्छ कि, एउटा अलिक अँध्यारो हुन्छ कि अडियन्स पार्टमा चाहिँ। मैले तपाईँको कथा सुनेर आत्महत्या गर्न बिर्सेँ भन्ने मान्छे पनि हुनुहुन्थ्यो कि। स्टोरी म त्यस्तो लाइफमा चाहिँ एकदम हारिसकेको मान्छे होइन, अब म भोलि मर्छु पर्सि मर्छु भन्दा भन्दा खालि त्यो बच्चाको कारणले त्यो बच्चा स्कुल जाला र अब मर्ला भन्ने हुन्छ नि, एक दिन चाहिँ त्यो साँच्चै मर्छु भनेर अठोट गरेर बच्चा स्कुल पठाएर त्यो स्टोरी चाहिँ बजिरहेको थियो अरे। उहाँले भन्नुभएको त्यो स्टोरी पनि छ, त्यो भिडियो पनि छ। अनि अन्त प्ले गरेर त्यो स्टोरी सुन्दा सुन्दा अनि के महसुस भयो भने यार मेरो दुःख भन्दा त अरूको पनि त्यस्तो दुःख रहेछ होइन, त्यो त मान्छे त्यस्तो बाँचिरहेछ, साहस गरिरहेछ, हिम्मत हारेको छैन, मैले किन हिम्मत हारेँ एउटा त्यो चेतना महसुस भएर अनि त्यो स्टोरीले गर्दा मेरो ज्यान बच्यो भन्नुहुन्थ्यो। त्यस्तो धेरैवटा इन्सिडेन्ट छन्। त्यो चाहिँ मैले त्यो सोचेर गरेकै होइन, म कसैको ज्यान बचाउँछु, मैले कसैलाई इन्सपायर गर्छु, त्यो चाहिँ त्यो भन्नु चाहिँ मूर्खता हो। साइलेन्टली तपाईँलाई देखेर कोही इन्सपायर भएर चाहिँ थाहा हुँदैन क्या, तर गर्ने भनेको तपाईँ प्रेम मगन हुने काम गर्ने त्यति मात्रै हो।
मनमगन हुने मस्त होइन,
प्रेमिलो हुने, like we all are embodiment of love भनेको हामी प्रेम स्वरूपहरू हो। तपाईँ भगवान्को अंश हो नि, म पनि भगवान्को सेम भगवान्को अंश हो क्या। खास हामी भगवान् एकदम प्रेमिलो हुनुहुन्छ, प्रेमिलो। सो हामी त्यस्तो प्रेमिलो हुने, मलाई देख्दाखेरि नै मान्छेलाई कस्तो राम्रो मान्छे आएर यस्तो एकचोटि एकचोटि समाज यस्तो गरौँ भन्ने हुन्छ नि, त्यस्तो हुनुपर्छ क्या त्यो मान्छे चाहिँ।
हो,
मलाई मतलब म त्यस्तो छु भने होइन, त्यस्तो खाले चाहिँ हुनुपर्छ भनेको।
होइन होइन, हो हो, अनि त्यस्तो खालको हुनुपर्छ किन अहिलेको वर्ल्डमा I guess we need more Sai Grace.
We need more loving people,
होइन,
not me. ममा धेरै कमजोरीहरू छ, धेरै कमजोरी छ।
के चाहिँ कमजोरी होस् लाग्छ तपाईँलाई?
स्वर सम्राट नारायण गोपालजीको एउटा गीत छ क्या, देवता त होइन म, धेरै कमजोरी छ मेरो पनि भन्ने।
के चाहिँ कमजोरी चाहिँ अब एकचोटि इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई यो वर्ष चाहिँ?
होइन, धेरै कमजोरी छ मलाई थाहा छ, मेरो कमजोरीहरू मलाई थाहा छ। त्यो मान्छेले आफ्नो कमजोरी देख्नुहुन्छ त्यो चाहिँ हानिकारक हो, तर मलाई चाहिँ थाहा छ। सो बिस्तारै ग्रेजुअली काम गरिरहेको छु,
अघि हामी कुरा गर्दाखेरि भन्यो भने कोही पनि पर्फेक्ट हुँदैन, सबैजनाले सिक्दै अगाडि बढ्ने होला।
रिलेटिभली पर्फेक्ट हुँदै जाने हो, बिस्तारै प्रोग्रेस गर्दै जाने हो।
राइट। सो अहिले हुन्छ नि, अघि सक्सेसका कुराहरू भयो, अचिभमेन्टका कुराहरू भयो होइन, अनि यो सबै चिज भइसक्यो नि त। यहाँसम्म आइपुग्दाखेरि जुन एउटा पोइन्टमा तपाईँले अलमोस्ट गिभअप गरिसक्यो नि भन्नुभयो नि, वान थिङ जसले तपाईँलाई एकदम टिकाइराख्यो, अगाडि बढाइराख्यो, के थियो त्यो?
स्पिरिचुअलिटी मेरो लागि चाहिँ त्यो डिभाइन लभ, अध्यात्म नै मेरो मेरो भोजन नै अध्यात्म हो। If I am telling a story in a captivating manner, beautiful manner, then that's only because of spirituality, no doubt. ममा ज्ञान पनि छैन, ममा ट्यालेन्ट पनि छैन, it's only because of I surrender everything to God. हरेक कुरा ईश्वरमा समर्पित गर्छु। अनि whenever I have a mic, I don't know के आफै आउँछ नि त्यहाँदेखि। सो म चाहिँ बाँसुरी हो क्या, like I'm just an instrument, भगवान् श्रीकृष्णले बजाइराख्नुहुन्छ। त्यही
वाउ।
सो अब यहाँको नयाँ प्रोजेक्टको लागि पनि यहाँलाई बधाई छ।
Thank you.
So अब कस्तो छ यहाँको अब अपकमिङ जर्नी चाहिँ? टन्नै मुभीहरू साइन गर्ने होइन, अनि स्टोरी टेलिङ चाहिँ साइडमा लगाउने कि अब what's your planning?
होइन, Story telling is always the primary नै स्टोरी टेलिङ हो। त्यो चाहिँ स्टोरी टेलिङ छोडेर अरू गर्ने होइन। स्टोरी टेलिङ गर्ने, बाँकी समयमा चाहिँ अरू गर्ने हो। मुभी is my secondary होइन, मेरो प्राइमरी होइन। मुभी आमा गरेँ, ब्लकबस्टर भयो भगवान्को कृपाले। आमा 2 पनि गरेँ, अब अर्को मुभी साइन गरेँ, अब आउँदैछ फलाना डिस्कानो, त्यसपछि अर्को मुभी पनि साइन गरेँ। सो I think अहिले चाहिँ 4वटा मुभी छ, बाँकी अरू 3टा चाहिँ कुरा भइरहेछ, अब स्क्रिप्ट एन्ड अल, पैसा पनि पुरै मिल्दैन।
So we can see more of your project.
म चाहिँ त्यस्तो मुभी त धेरै अफर आउँछ, तर म चाहिँ गर्दिनँ, किनभने मलाई मान्छेहरूले चाहिँ साइग्रेस स्टोरी टेलरै मन परायो कि they don't want me to be like, मलाई अनमोल केसी जस्तो अथवा प्रदीप खड्काजी जस्तो, पल शाह जस्तो होस् भन्ने चाहनुहुन्न, मलाई थाहा छ। They want me Sai Grace story टेलरै चाहनुहुन्छ कि। सो त्यो चाहिँ मैले रेस्पेक्ट गर्नुपर्छ। सो म स्टोरी टेलर नै भन्छु, बट यो मेरो ड्रिमहरू थियो, मलाई रिग्रेट गर्नु छैन कि maybe I fail, maybe I succeed, I don't know त, बट मलाई रिग्रेट गर्नु छैन। I did 3-4 movies पुग्यो भन्न पाउँछु क्या मैले लाइफमा। भोलि पर्सि बुढो हुँदाखेरि किताब लेख्नु पाउँछु, त्यही हो, जस्ट एक्सपिरियन्स। मलाई एक्टर बन्नु छैन।
एक्सपिरियन्स लाइफमा फुलेस्ट बाँच्दै हुनुहुन्छ होइन, छुट्टिएका सपनाहरू।
मैले गीत पनि गाएको छु होइन, बाई the way मेरो गीत पनि आउँदैछ,
ओके।
म्युजिक भिडियो पनि गरेँ एक्लै भएँ नि, सुजन चापागाईकोमा। अर्को पनि एउटा छ, तर त्यसको चाहिँ नाम भन्दिनँ। अर्को पनि छ हाम्रो तिमी बिनाको जीवन भन्नेमा पनि छु म, छ लाइक छ decent amount of music video पनि छ। त्यो मलाई त्यो कस्तो भन्दाखेरि मेरो सोख हो क्या, त्यहाँसम्म पुग्ने भन्ने एउटा सपना थियो नि त। पहुँच थिएन होला, पैसा थिएन होला, अहिले मसँग सबै कुरा हुँदाखेरि मैले किन नगर्ने भन्ने कुरा। भोलि मसँग उमेर नरहला, समय नरहला, पैसा त होला, तर आज मसँग सबै कुरा डिसेन्ट अमाउन्टमा हुँदाखेरि म किन नगर्ने भने। मान्छेले जर्नी हिँड्ने क्रममा कति कुरा सपनाहरूलाई तिलाञ्जली दिँदै जान्छ कि, त्यो गर्नु हुँदैन।
हो।
आफ्नो अपुरो सपनाहरू पुरा गर्ने नै गर्ने। You work hard and you earn that, मलाई चाहिँ त्यो लाग्छ।
ओके, सो अब चाहिँ कन्भर्सेसनलाई एकछिन साइडमा राखेर एउटा हामीसँग बल छ। सो यसमा चाहिँ के छ भने फ्यु लाइन्सहरू हजुरलाई मैले लेखेर राखेको छु, हजुरले आफ्नै शब्दमा आफ्नै वेमा चाहिँ भनिदिनु पर्छ हजुरको तरिकाले।
ओके, कुनै समयमा सायद तिमीले सपना देखेको थियो होला कि मैले हुर्काएको फुललाई एउटा राम्रो माली प्राप्त होस् भनेर। अब समय आएको छ, त्यो घरको सुन्दर फुललाई यो मालीको जिम्मा लगाइदेऊ। हो, म केही पनि चाहदिनँ, न मलाई सम्पत्ति चाहिन्छ, न मलाई कुनै किसिमको लोभ छ। तिम्रो त्यो माली तिम्रो फुलको सुगन्धलाई जोगाउनको लागि मोटर चढेर आइसकेको छ है।
ओ my God, के थियो त्यहाँनिर भनिदिनुहोस् त।
यसमा तपाईँ पढेको
देउ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटा संसारमै पाउँदैन, कट्टर कट्टरमा तिम्रो सौन्दर्य आयो मोटरमा। ओके,
कहिलेकाहीँ हामी प्रश्न गर्छौँ कि यो सब किन भइरहेछ, तर त्यो कुरा बिर्सिन्छौँ कि त्यो हुनु स्वाभाविक नै थियो। जसरी कागती रोपेपछि हामी सुन्तलाको आशा गर्न सक्दैनौँ, स्याउ रोपेपछि हामी केराको आशा गर्न सक्दैनौँ, त्यस्तै हामीले जे रोप्यो त्यही पाउँछौँ। उदाहरणको लागि हामीले कसैबाट चोट खाने, त्यो मान्छेलाई अधिकार दियौँ, हामीलाई चोट पुर्याउने भनेर चोट खान्छौँ र आँखाभित्र आँसु आउँछ नै। यदि हामी शाकाहारी होइनौँ भने मोमो खान जान्छ भने मोमोभित्र मासु हुन्छ नै। त्यसकारण प्रश्न त्यसमा जायजै छैन, आँखामा आँसु किन आउँछ, मोमोमा मासु किन पाइन्छ भनेर। तसर्थ जे रोप्यो त्यही पाइन्छ।
उता लेखेको थियो। ओके, यसमा चाहिँ लेखेको थियो आँखाभरि आँसु किन, मोमोभित्र मासु किन।
सम्बन्ध न हो, कहिले घाम कहिले पानी, कहिले मिठो कहिले मसिनो, कहिले अँध्यारो कहिले उज्यालो हुन्छ नै। रिसायो भने मलाई तिमी घुर्काउन सक्छौ, धम्काउन सक्छौ, अलिअलि कराउन पनि सक्छौ, तर यसरी चिसो जाडोमा बाहिर नउभ्याइदेऊ न। यो जाडोले म तिमीलाई राम्रोसँग माफी माग्न पनि सक्दिनँ, त्यस कारण ढोका खोलिदेऊ अनि तिम्रो समीप आएर मेरा माफीका शब्दहरू तिम्रो कानमा गुन्जाउने अवसर देऊ मलाई, ढोका खोलिदेऊ न।
एकचोटि हजुरले त्यो पढिदिनुहोस् न, हजुरले नै।
हो।
ढोका खोल्न पुस्टेक्रियामा ढोका खोल्नु हो, बाहिर जाएर कति साह्रो ढोका खोल्नु हो, उहाँले यसलाई नै रिफ्रेस गर्नुभएको।
कहिलेकाहीँ फुलको सङ्गतले किराले पनि मन्दिर जान पाउँछ। त्यस कारणले त्यस्ता साथीहरू, त्यस्ता सङ्गतहरूलाई मेरो हृदयदेखि प्रेम छ, जसले मलाई सद्मार्गमा हिँडाउँछ। तर जो मलाई खत्तम बनाउन लगेको छ, जो मलाई बर्बाद पार्न तल्लीन छ, उसको लागि म एकदम कडा फलाम सरी छु। त्यस कारणले त भनिन्छ दुश्मनको लागि हात सलाम।
फलाम, साथीहरूको लागि सलाम।
Okay, oh my God, so talented.
And this is what I do, and then it's very easy for me.
Just line मात्रै भन्दा हुन्छ, if in case हजुरले गर्नु पऱ्यो भने।
ल। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। साँच्चै सुन्दरताको आयु छोटो हुन्छ। कहिले एकदम सुन्दर लागिरहेको मान्छे भोलि उसलाई देख्दै गर्दाखेरि फिक्का फिक्का महसुस हुनसक्छ, तर अपूर्ण लागेको अनुहारलाई हेर्दै गर्दाखेरि कस्तो सुन्दर लाग्न सक्छ। त्यसकारण सुन्दरताको मापन हुँदैन। कहिले मलाई गोरी मन पर्ला, कहिले काली मन पर्ला, कहिले ससुराली जाँदाखेरि साली मन पर्ला। सायद मन हो परिरहन सक्छ, तर प्रेम भने सधैँ तिमीलाई हुन्छ। कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली जाँदाखेरि साली मन पर्यो।
Oh my God, so talented. अब सक्यो होला लगभग होला।
सक्यो।
सक्यो। Thank you so much. रमाइलो गेम पनि खेल्यौँ। सो कमेन्टमा चाहिँ के आउँथ्यो भने तपाईँको स्टोरीमा चाहिँ जे यो मान्छेले बोले पनि कस्तो इमोसनल साउन्ड गर्छ जस्तो भनेर कमेन्ट आइरहेको थियो नि। आज मैले टेस्ट गरेर हेरेँ कि फनी सङ्ग्सहरूलाई एकदम त्यसको पनि अर्कै भाव निकालेर पनि भावको पनि भाव। हो my God, so talented. शब्दै शब्दले सागर बनाउन सके, डुङ्गा बनेर सायद तैरी आउने थिएँ, त्यस्तो खालको experience. Oh my God, so thank you so much. The मिररमा आउनुभयो अनि मिरर जस्तै छर्लङ्ग कुरा गरिदिनु भयो। And this is Nilo Beauty for Life presents The Mirror.
Thank you.
यहाँलाई गिफ्ट ह्याम्पर छ। सो यो चाहिँ हाम्रो यस, नेपालमै बनेको प्रडक्ट हो एन्ड यहाँले ट्राई गरेर रिभ्यू दिनुहुन्छ भनेर आशा गरेको छु।
Skin care हो? यो लगायो भने म राम्रो देख्छु।
एकदम, अहिले अलरेडी हुनुहुन्छ होइन। सो अघि हामी यो मेसिनको कुरा गर्दै थियौँ होइन, थोरै मेसिन पनि भन्छु। सो हाम्रो चाहिँ यो digital AI hair color machine हो and this is future of hair color. So जसरी हामी चाहिँ अन्य एआई युज गर्छौँ नि, त्यसरी अब हेयर कलरको लागि पनि, कलरको जेनेरेसनको लागि पनि, and this is the
On that note एउटा कुरा भन्छु है। सो कर्ल हेयर भएकोहरूलाई चाहिँ स्ट्रेट हेयर मनपर्छ लेडिजहरूलाई होइन, अनि स्ट्रेट कपाल भएको लेडिजहरूलाई चाहिँ कर्ली गर्नु मनपर्छ अरे। But boys are very simple, they just want their hair on that hair रे, हेड रे कि टाउकोमा कपाल भयो मात्रै पुग्छ।
ओके।
सो आजकल कपाल झर्ने समस्या एकदम बढिरहेछ होइन। It's not only male, मेलमा मात्रै होइन, फिमेलमा पनि एउटा यङ यङ एजमा पनि झरिरहेछ। सो त्यसको कारण चाहिँ अब पानी पनि हुनसक्ला, क्लाइमेट चेन्ज हुनसक्ला, केमिकल हुनसक्ला। But what I say is, if you lose your hair, don't lose your confidence. तपाईँलाई राम्रो बनाउने भनेको तपाईँको कन्फिडेन्सले हो। मान्छेको मुहार केले गर्दा राम्रो कहीँ लेखिएको छ र? मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र? सधैँ मुस्कुराउन चाहिँ नछोड्नुहोस्। Thank you.